के को बनाएको यो?
यो खोइ यो उसकै त
क्या खतरा है? खाऊ न है, खाऊ, तिमीहरूलाई खानु दिएको यार, हामी मार्न आएको नि त हौ। Hello everyone, welcome back to my YouTube. आजबाट चाहिँ म रेगुलर भ्लगहरू बनाउँदैछु है गाइसहरू। मलाई माया नमान्नु होला। यहाँ पोकले सुतिरहेको छ डल्ला पछि पाल उठिसकेछ। म चाहिँ अब उठेर खानासाना पकाउँछु। गुड मर्निङ पल, तिमी कति बजी उठेको? भर्खर उठेको। ओके, म चाहिँ अब खानासाना पकाउँछु। हिजो चाहिँ घुम्न गएको थियौँ नि त, त्यही भएर लास्ट थकाइ लागेछ कि, अनि भर्खर उठेको म। आजबाट स्कुल जाने हो? हाई गर्दैछ नि यता, यता हेर न। Bye bye. पल पनि, पल र फुच्चे चाहिँ आजबाट स्कुल जाँदैछ, गाडीलाई पर्खिरहेको छ। अहिले चाहिँ म अब काममा जान लागेको, अनि त्यहाँ थोरै काम गरेर चाहिँ आफ्नो काम सकेर आमा आउनु भएको छ। मेरो आमासँग चाहिँ म आज घुम्न जाँदैछु। आमा र मेरो चाहिँ धेरै पछि भेट हुँदैछ। ए आमा यहाँ बसिराख्नु भएको थियो? ए आमा नमस्ते, स्वागत छ फेरि पनि तपाईँलाई मेरो च्यानलमा, युट्युबमा।
नमस्ते, thank you.
तपाईँलाई धेरै भएर नदेखेको गाइसहरूले पनि है, सन्चै हुनुहुन्छ नि?
सन्चै। अनि अब आज चाहिँ छोरीसँग चिन्नु जाने।
अँ अब जाऊँ है हामी। आमालाई आज धेरै पछि देख्न पाएँ, खुसी लाग्यो मलाई है आमा।
अन्त भेटै पो हुन छोड त हौ हाम्रो त।
भेटै हुनु छोड्यो, अब तपाईँको ठाउँमा व्यस्त, म मेरो ठाउँमा व्यस्त भयो क्या है, त्यही भएर आमा र म चाहिँ गाडी चढ्यौँ भर्खर।
हो
अब जाँदैछु। आमा कम्ती गोरी देख्नुहुन्न तपाईँ, गोरी न गोरी हुनुभएछ आमा त, दामी न दामी
अब हो आज कसो त है, गर्मीले होला नि।
पसिना है। ए म र आमा चाहिँ पेप्सीमा ओर्ल्यौँ, अब पेप्सीबाट अर्को गाडी चढेर जानुपर्छ है आमा।
हो अब
आज आमा छोरीको घुमघाम दर चल्ने भयो। बाटोमा छौँ, सिद्ध पोखरी जाऊँ पहिला होइन, सिद्ध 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 पोखरी यतै हो आउनु।
सीता पोखरी कि सिद्ध? ए लो जाऊँ न, कताबाट हो?
आमा र म चाहिँ सिद्ध पोखरी अब घुमेर जाने है।
आइपुग्यो।
यहाँ आइपुग्यो, हेरेर जाऊँ एउटा दृश्यहरू के के रहेछ होइन है आमा।
शौचालय यहाँ रहेछ।
आउनु भएको थियो कि आमा यता?
यो यता आएको आउनु त, तर यहाँ घुमेको चाहिँ थिएन।
घुम्नु भएको थिएन? ए
अहिले यता आएको है,
बाले बदाम चना बेच्न लाग्नु भएछ। नमस्ते बा।
बानै परेन।
यो गेट ल हेर्नुहोस्, पोखरी, सिद्ध पोखरी हेर्नुहोस् है। के भएर पहेँलो पहेँलो भएको पानी?
नाउ छ, पानी आमा यस्तोमा के पस्नु है मान्छेहरू।
यहाँ माछालाई ऊ चारो पाउँछ क्या आमा, चारो किनेर दिउँ ल।
खोइ निस्किन्छ त माछा फेरि?
यो होइन दिदी, कति एउटाको?
कुन चाहिँ
यसो जुनै ल, कुन चाहिँ खान्छ दिदी माछाले?
ल एउटा लैजाउँ न है,
मिठो गरेर कुन खान्छ?
न के दुईवटा लैजाउँ।
एउटा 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 एक खालको लैजाऊँ होइन?
तिमीले दिसकेको?
हजुर एउटा बोक्नु आमा।
ल भुजा लैजाउँ अर्को, के यो खान्छ? ल अब यसले
ल हिँड्नु आमा, कतापट्टि जाने हामी?
नै खाओस् न सोयाबिन।
हामी चाहिँ माछालाई चारो खुवाइदिनु लागिरहेको छौँ थोरै। आउँदैन होला तर यहाँ है,
एकछिन घुम्नु।
घुम्दिउँ न त हल्का। हुन्छ कि दाहिने न देब्रे, बिचरा आमा चाहिँ दाहिने देब्रे मिलाइराख्नुहुन्छ। हामी चाहिँ चारो दिन लागेको होइन माछालाई, माछै निस्केन के, माछै निस्केन, माछै छैन रहेछ कि
माछै रहेनछ भन न, सानो सानो माछा रहेछ।
खोइ। तर यो कस्तो के माछै ननिस्केको यो चारो त मैले टिकटकतिर देखेको थिएँ क्या आमा, चारो दिँदाखेरि बुर्र निस्केको, यहाँ त केही छैन।
मछलीको खाना मन नै है,
मछलीको खानेका मन नै जस्तो लाग्यो मलाई पनि।
मछली नै नहे के खान्छ
घाममा बाटो बोकेर कुदेको कुदेको हामी होइन आमा।
घाममा। ऊ त्यहाँ त लुक हो
ओ आयो आयो, ओ आयो आयो, ठुलो रहेछ आमा माछा।
हो र
अँ यो रानी नुहाउने ठाउँ अरे नि त होइन,
यो दरबारको रानी नुहाउने ठाउँ हो।
दरबारको पोखरी देख्न सक्नु त तपाईँहरूले, यस्तो दामी दरबारमा यस्तो दामी पोखरी थियो रहेछ उहिलेको जमानामा।
कोही कत्रो आयो नि।
आयो
उताबाट चाहिँ घुम्नु पर्ने रहेछ नि। अनि यहाँ म त केही पनि देख्दै छुइनँ त।
गन्ध बल्ल पायो होला खानेकुराको अनि आयो।
अँ, थुप्रो रहेछ माछा।
एउटा एउटा गरेर खाइसकोस् अनि खानु।
उयो पनि खाँदो रहेछ के एउटा।
ऊ हेर्न,
यो त राम्रो माछा।
बोलेको थाहा पाउँछन् कि यिनीहरूले। गोल्डफिस रहेछ धेरै।
यो कति गहिरो होला है? कति फिट गहिरो होला यो? कसैलाई थाहा छ?
खै त्यहाँनिर
11वटा इनाम।
एउटा त्यहाँ साइन लेखिदिनु पर्ने क्या सबै।
आमामा
त्यति गहिरो?
कति रे?
भनेपछि यहाँ मिस्टेकली झऱ्यो भने त गयो त।
ओ गइन्न हो त, चुप लाएर बस्यो त्यहाँ।
पौडी खेल्न आउँदैन भने त।
गयो। खाऊ न है, खाऊ, तिमीहरूलाई खानु दिएको यार, हामी मार्नु आएको नि त हौ। मछली जल की रानी है, जीवन उसकी पानी है।
त्यहाँ अब खिचिराख है, खिचिराख त्यहाँनिर धेरै छ, देखियो कि होइन होला।
हेर्नु, हामी चाहिँ सिद्ध पोखरी घुम्दैछौँ। आमा कस्तो गर्मी है घाम। आमा
यहाँ मलाई त पसिनै पसिना भइबस्छ सबै।
मलाई पनि लास्टै गर्मी भयो आमा।
यहाँ काफीमा पसिना आउँछ।
साथीहरू एकदमै रमाइलो भइरहेछ, शीतल पनि छ, शीतल बस्ने ठाउँ पनि छ है आमा। घाम भए पनि यता आयो भने घाम छ, अलिकति उता गयो भने शीतल छ।
घाम भयो भने
अनि रमाइलो लाग्यो मलाई। आमालाई कस्तो लाग्यो पनि थाहा छैन मलाई।
एकदमै रमाइलो छ।
आमा र मेरो आज घुमघाम रमाइलो हुँदैछ। जो सिद्ध पोखरी देख्न सक्नुहुन्छ है, यस्तो राम्रो पोखरीमा आइरहेको छौँ हामी आज। फोटोहरू पनि एक दुईवटा खिच्नु छ, खिच्यो पनि है आमा। अझै बाँकी छ, अझै एक दुईवटा खिच्नुपर्छ, चित्तै बुझेको छैन होइन।
के हो, अझै एक दुईवटा खिच्नु हो।
ओके, अब चाहिँ हामी यहाँबाट जाँदैछौँ आमा र म। फोटो पनि खिच्यो है आमा। देउता होइन त नि आमा, यो
हो हो, देउता त पूजा गरिरहेछ।
देउतै देउता रहेछ भुइँतिर पनि। यहाँ हिँड्ला, यहाँ पनि रहेछ। हेर्नु न मन्दिरे देउतै देउताहरू। नमस्कार,
यो राजाको देव पालोको अनि घुमी घुमी पूजा गरेर।
राजाका पालका देउताहरू होला है। अब त कसले बनाउँछ र यस्तो ठाउँहरू। अब चट्टसँगले हामी यतापट्टि घुमेर जान्छौँ आमा र म।
कस्तो मजाले यस्तो गिटी छापेर बनाएको बाटो रहेछ नि मुना।
हजुर, आमाको र मेरो घुमघाम चाहिँ एकदम रमाइलो चलिरहेको छ। अब हामी चाहिँ यो एरिया छोडेर हामी चाहिँ अर्को एरिया जाँदैछौँ है आमा,
हो, अब यहीँ मात्रै घुमेर
अर्को एरिया जाँदैछौँ। अब चाहिँ हामी दरबार स्क्वायर जाने, त्यो पछाडि घुम्ने, अनि चस्सा चटपटमा पनि छिर्ने, अनि त्यो पछाडि जुजु धौ खाने, अनि हामी घर जाने है आमा,
घर जाने, पानी पर्छ फेरि।
घर जाने। यो त उहिले नै बनाएको है यो आमा।
पहिले कहिले हो, कहिले यो कुन चाहिँ राजाको पालोमा बनाएको हो।
यहाँ मन्दिर छ क्या,
यता पुरानो घरहरू है।
अँ पुरानो घर रहेछ। यहाँ पो फोटो खिच्नु पर्ने रहेछ आमा, दामी आउँदा थियो
तिम्रो आयो है, आयो त्यहीँ।
हेर्नु त,
अनि त
फोटो खिचौँ। अरे के भयो भयो भयो, आउनु आमा, खिच्दै आउनु।
फोटो फोटो आइहाल्यो नि।
क्यामेरा पर्सन चाहिँ आमा हुनुहुन्छ,
आमा हो, तर आमा चाहिँ घाममा आँखा देखेन र बाङ्गो टिङ्गो भयो होला।
हुँदैन।
घरि खुट्टा देखिन्छ,
अहिले केही क्षणको लागि चाहिँ आमालाई मैले क्यामेराम्यान बनाएको कि।
घरि खुट्टा काटिन्छ, घरि टाउको काटिन्छ।
यो फेरि बस्ने ठाउँ पनि कति राम्रो बनाएको हेर्नु न।
रमिता हेर्ने ठाउँ यहाँ बसेर
यहाँ कस्तो छ आमा, यता आउनु न। आमामा, त्यो सर हावा
चिसो हावा छिरो है, ठाउँ ठाउँमा रहेछ क्या यस्तो।
कस्तो दामी देखेको यार भ्यू त। यो दुनियाँ नै अर्कै देखिँदो रहेछ आमा।
घुम्न निकै बेर पो लाग्ने रहेछ त।
निकै लाग्ने रहेछ टाइम।
ल
यहाँबाट बिदा भयो। अवश्य हामी है आमा, अवश्य हामी दरबार स्क्वायर जाने।
हो, अब अर्को ठाउँ, अब अर्को पल, अर्को ठाउँ।
अब नेक्स्ट टाइम पछि फेरि आउनुपर्छ।
यसो
आयो है आमा यहाँनिर। अब गेटभित्र छिरौँ, यहीँबाट भित्र स्टार्ट हुन्छ होला है। ले यहाँ पनि पोखरी रहेछ। यो चाहिँ कुन पोखरी हो फेरि?
खोलहरू।
पोखरीहरू चाहिँ दामी दामी रहेछ, तर व्यवस्थापन चाहिँ नभएको अलिकति फोहोर रहेछ यो चाहिँ है, धेरै नै। तर दामी छ नि पोखरी त हेर्ने भने त।
होइन हामी।
बाजेहरू पनि रहेछ माथि माथि। आमामा।
झन्डा त यहाँमा पाउने रहेछ।
नेपालको झन्डा। प्रवेश निषेध।
हिँड्नु अगाडि
ल
प्रवेश गर्नु दरबारभित्र। आमा हेर्न, यो के को यो के को बनाएको यो?
हजुर, यो खोइ यो उसकै त होला चिन्ने त
क्या खतरा है,
ढुङ्गाको हो कि काठको पो रहेछ।
काठको हो यो?
अँ यी
ए काठको त कस्तो मजाले खोपेर बनाएको यार।
खै के को भनेर हेरेकै थिएन, काठको र
आमा कस्तो खतरा खतरा बनाएको आमा।
अँ टुक्रा टुक्रा जोडेर। त्यहाँ न सानो नानीलाई त
के गर्ने, कसले छोडेर गयो तिमीलाई? मम्मी खै?
उहाँबाट फोटो खिच्न लाग्यो, आमा चाहिँ गर्दै नानीलाई त ठिक्क ठाउँमा राखिदिनु भएछ।
दरबारहरू खतरा है आमा, कस्तो दामी क्या।
ए अहिले त रेस्टुरेन्ट बनाएका रहेछन् नि त्यहाँ पहिला।
राष्ट्रिय कला सङ्ग्रहालय अरे आमा। यो सब यो सबै काठै काठको के है,
यो चाहिँ काठको रहेछ, म त के पो बनाएछ हौ।
सबै काठैको रहेछ क्या आमा। होइन यो झ्यालहरू कस्तो दामी दामी बुट्टा भरेर है, काठै काठको लास्ट मेहनत गरेर बनाएको रहेछ यहाँ पहिला।
अँ ऊहरू बनाएको
52 ढोका 52 झ्याल भन्ने यही हो क्या आमा? 52 ढोका कि 52 झ्यालले भन्छ नि दरबार।
झ्याल।
अँ 52 झ्याले दरबार यही हो। यो राजाहरूको के, राजाहरूको यो 52 झ्याले 52 ढोका होइन, झ्याल होइन ढोका।
यो चाहिँ राणा शासन, ए राणाकालको
यो चाहिँ के को रहेछ? सिमेन्टीको थामहरू दामी रहेछ।
ढुङ्गा हो, राणाकालको।
दरबारहरू हेर्नुहोस्, दरबार आमा क्या खतरा, कति मेहनत गरेर बनाएको रहेछ त पहिला है। हेर्नु यो प्रत्येक यो बुट्टाहरू कति गाह्रो छ क्या यो झ्यालहरूको, कस्तो खतरा खतरा बुट्टा हानेको छ है। खतरा
मलाई यो हेर न त,
तालचालाई हजुर,
बुट्टा देख्दाखेरि, बुट्टा देख्दाखेरि हेर्नु
त्यही त यो बुट्टाहरू हेर्नु, तालचा हेर्नु, तालचा तालचालाई के क्या खतरा है। राजाको दरबारहरू दरबारहरू के यो,
कोपेको नि अल्छी पनि नलाग्ने,
त्यही भने कति मेहनत गरेर बनायो होला के।
छुट्टा छुट्टै बुट्टा।
तालचा हेर्नु, उहिलेको तालचालाई यहाँ मन्दिरभित्र दरबारै दरबार खतरा है। बाजेहरू यहाँनिर बसिराख्नु भएको रहेछ, राजा बाजेहरू हेर्नु यहाँ, दर्शन बाजेहरू
घोडा
लास्ट दामी रहेछ ल। यो चाहिँ मेहनत चाहिँ लास्टै गरेर बनाएको रहेछ कि यो बुट्टै बुट्टा काठमा है।
यो हामी आउँदा पनि बनिँदै कसले बनाउँछ
यो भूकम्पले ढालेको अरे नि त आमा, यो भूकम्पले ढालेको अरे के, त्यही भएर बन्दै रहेछ। खतरा यो दरबारहरू,
उनीहरूको बाघ
बाघ सिंहहरू। आमा यो बुट्टा कति मेहनत लाएर यो बनाएको होला त आमा, हेर्नु त आफै। यो सब काठको रहेछ क्या, फेरि काठै काठको। अब हामी चाहिँ च्वास्स चटपटतिर जाऊँ आमा, च्वास्स चटपट खाने हो नि त।
ल ल
ल हिँड्नुहोस् अगाडि, आमालाई च्वास्स चटपट खाने ठाउँतिर लाँदैछु म चाहिँ। यहाँनिरको फेमस अरे के च्वास्स चटपट चाहिँ।
तिमीले
ल च्वास्स खाइदिउँ त,
खानुहुन्छ कि हजुरको बन्छ क्या। पानीपुरी, चटपटे, कोकोनट, पापडी चाट, दहीपुरी, सुक्खा पुरी, ललिपप पनि पाउनुहुन्छ। अमेलो, पेरो, गुलियो, खट्टु मिठी, चाटटा। हजुरले
च्वास्स होइन।
हजुर हजुर।
चाहिँ भन्ने स्टाइल चाहिँ आफैले बनाउनु भएको हो, बनावटी हो।
हजुर हो, यो बन्ने मासु के हजुर।
ए पिरो अमिलो के भयो अरे चेक गर्नु अरे आमा।
केही चाहियो, केही बनाउने घटाउने।
अमिलो लाग्यो?
हामीले घटाउन कम गर्ने, घटाउन बढाउन मिल्छ।
एक प्लेटमा कतिवटा हो?
एक प्लेटमा 6वटा हजुर।
अलि ठुल्ठुलो पुरी छाने हाल्नु है, रस हालिदिनु त आमा यहाँ झ्याम्मै, रस मजाले चोबिदिनु। कहाँनिर छ? सिसामा छैन?
उयो मात्रै।
सिसाकोमा चिसोहरू छैन? ए आमा उता रहेछ। पानीपुरी दह्रो खायो, अब चिसो पनि खान लागिरहेको छौँ हामी चाहिँ। समात्न आमा चेस गरेर चटपटे पानीपुरीको व्यवस्था अनि चिसोहरूको पनि व्यवस्था राम्रो लाग्यो मलाई। हामी चाहिँ चाट खान लागिरहेको छौँ।
बनाउनुहोस् ल, झोल नपोकाउनु ल, बेलुकामा झोल पोके कि स्वादै पोख्छ है हजुर।
Thank you.
ल छ, तल छ, तल छ कि हजुर, तल छ।
झोल त छैन त? अँ
झोल नभए त हजुरको रास सल्लो हुँदैन, तास सल्लो जान्छ कि हजुर।
ए हजुर, मलाई पनि थाहा थिएन नि त हजुर।
हजुर म हजुरले बुझाउँछु नि ल। हजुर ग्रिन चिल्ली खानुहुन्छ?
कस ए आमा दामी है, हेर्दा चाहिँ दामी छ है। तर
अमिलो मिठो लाग्नेलाई गोली हो है।
यो झोल चाहिँ पोख्नु हुँदैन अरे कि मिठो हुन्छ अरे।
हो।
यसरी आउँछ कि हजुर। अमेलो पेरो गुलियो खटमिठी चटकदार नि हजुरले स्वाद आउँछ कि यसरी बन्छ
राम्रो।
ए त्यसरी भन्छ।
हजुर।
हस् त, दर्रो खायो तपाईँको चटपटे।
Thank you, welcome हजुर, बाई बाई हजुर।
Thank you. अहिलेलाई चाहिँ बाई बाई। जाऊँ आमा।
ल
च्वास्स कस्तो लाग्यो आमा?
मिठो।
मिठो लाग्यो?
अनि
आमा र म चाहिँ यहाँ पानी परेर बसिरहेको छौँ।
आपा परिगयो नि,
दाइ यतिर पठाउ पाउँदैन? पठाउ
हट पाए पनि अब हाम्रो बिहा।
खतरा पानी पऱ्यो आमा।
बाइकमा त नजाउँ,
आमा नरुनु न, जानुपर्छ क्या अब,
भात होइन, बरु उतो गाडीमा जाउँ, जाउँ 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 जाउँ, त्यो गाडी आयो, लु जाउँ जाउँ।
गाडीमा जाने हो। ल हिँड्नु। पानी परेर पानी परेर यस्तो भइरहेछ यो ठाउँमा, झ्याल भइरहेछ। आमा र म चाहिँ अब छुट्टिन चाहन्छु, ढिलो भइसक्यो। म चाहिँ अर्को गाडीमा जानु लागेको, यो गाडी चाहिँ ढिलो जान्छ अरे। आमा चाहिँ भक्तपुरको गाडीमा पेप्सीकोमा जानुहुन्छ, म चाहिँ मूलपानीकोमा जाने आमा। ल राम्रोसँग जाऊँ है, बाई बाई आमा।
जाऊ, तिम्रो बाबुले लिनलाई ढिलो हुन्छ। अब एउटा मात्रै आयो ल।
ब्याग लिएर आऊ, ब्याग खै तिम्रो ब्याग?
उसलाई त ब्याग बोक्न नआउँदा पनि फुस्किने हौ त।
ल हिँड्नुहोस्, बाई बाई गर्दैछ नि त।
बाई। सुतामा नमानी उता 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 गरेर अनि दादा सब बेरेको।
हस् है बेबी, के पढ्यौ? अहिले चाहिँ म बच्चाको स्कुलमा आइपुगेँ। प्रसिद्ध अब घर जान्छ। Thank you so much everyone, सबैले मलाई माया गरिदिनु राख्नुभएको छ, अझै पनि गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। नबिर्सिनु होला कसैले पनि भन्दै मेरो भ्लग चाहिँ आज यहीँ नै टुङ्ग्याउन चाहन्छु फुलबारीमा। Bye bye.